नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला। धेरै समयपछि भिडियो लिएर आएको छु। अब मेरो चाहिँ खुट्टा भाँचिएको कारणले गर्दाखेरि चाहिँ भिडियो ल्याउन सकेको थिएन। एक महिना भयो मेरो चाहिँ ठ्याक्कै यो खुट्टा चाहिँ भाँचिएको थियो। त्यस कारणले गर्दाखेरि गाडी टिपमा पनि दिएको थिएँ, साथीहरूले भाइहरूले टिपमा लिएर गएको थियो। त्यस कारणले गर्दाखेरि अब भिडियोहरू पनि आउनु भएको थिएन। सो आज चाहिँ गाडी घरै छ, हिजो मात्रै गाडी आएर खाली गरेर चाहिँ आइपुगेको छ। खासै अब टिप लागेको छैन। यो चाहिँ हाम्रो गाउँघर देख्न सक्नुहुन्छ है। बाटो पनि अब त्यस्तै छ, अनि गाडीहरू पनि अब बाटै कारणले गर्दाखेरि धेरै बिग्रिरहेको पनि छ। त्यस कारणले गर्दा अब 5 दिन 6 दिनको टिप लागेको छ, पानी परिरहेको छ, बाटो धुलो धुवाले गर्दाखेरि खासै टिप पनि लागेको छैन। अनि टायर चाहिँ मेरो यो टिपमा चाहिँ धेरै नै लस भएको कारणले गर्दाखेरि चाहिँ गाडी मैले खडा गरेर टायर रिसोलमा पठाएको छु। अब सायद मैले नै गुडाउँछु होला, नत्र यो टिप चाहिँ अझै पठाएर 5-7 दिन अझै रेस्ट गरेर चाहिँ मैले गाडी गुडाउँछु होला। आज चाहिँ गाडी घर बसेको छ, टायर रिसोलमा पठाइएको छ। त्यही विषयमा सम्बन्धित बाटोघाटो के छ कसो छ त्यही विषयमा चाहिँ अलिकति भिडियो बनाएको छु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्छु है। सबैजनालाई फेरि पनि एकचोटि चाहिँ फेरि पनि भन्दा नि मैले सुरुमा भन्न भ्याइनँ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु, किनभने यो भिडियो हेर्नेसम्म चाहिँ तपाईँहरूलाई नयाँ सालको अनुभव भइसकेको हुन्छ। सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ सालको धेरै धेरै शुभकामना, हाम्रो नेपाली साल होइन भन्दै म चाहिँ भिडियो सुरु गर्न जाँदैछु। सो let's go video है त। हिजो साँझ गाडी आइपुगेको छ, अनि गाडी खाली गरेर चाहिँ गाडी यहाँ खडा गरेर अनि टायर सोलमा गर्न दिएको छ। गाडीमा धेरै नै ठुटफुट आएको छ यो लगभग बाटोले गर्दाखेरि। अब कस्तो छ म गाडी सर देखाउँछु तपाईँहरूलाई के कस्तो भयो। यो बिजोगै भइसकेको छ। टायर चाहिँ मेरो दुई जोडा नै टायर खत्तम भइसकेको छ, हेर्न सकिन्छ। सो अब के के भयो कसो भयो म जानकारी दिनेछु, भिडियोलाई हेर्नुलाई त। गाडीमा चाहिँ धेरै नै खर्च आयो। यदि यो दाउन्नेको बाटोले चाहिँ कोही कसैलाई धेरै नै मार पारेको छ भने त्यो चाहिँ हाम्रो गाडीलाई चाहिँ पारेको छ। म अहिले टायरको चाहिँ देखाउँछु अलिकति है। टायरको यस्तो यस्तो चोइलाहरू उडाएको छन्, यो त केही होइन। यहाँको राम्रो टायर चाहिँ मैले पछाडि हलाएको छु, किनभने त्यसको धेरै नै चोइला उडेको थियो। त्यसै कारणले गर्दाखेरि उतापट्टि साइडमा यस्तो छ पुरै। यो दाउन्नेको बाटोले चाहिँ होइन पुरै खतमै बनाएको छ हाम्रो गाडीलाई चाहिँ। अस्ति 2-3 दिन चाहिँ हाम्रो यो विश्वकर्मा मन्दिरनिर गाडी बस्यो पनि। सो यो गाडी यो टायर चाहिँ हाम्रो यसरी चोइला यो रोसोले नभएको त राम्रो राम्रो थियो। अनि तार देखिन्छ कि भन्ने डरले चाहिँ उतापट्टिको त्यो टायरलाई चाहिँ यहाँ हालियो, यहाँको यो त्यो रिसोल थियो, अब गए पनि त्यही जाओस् भने त्यो रिसोललाई त्यता हालियो, त्यो पनि त्यस्तै भएको थियो। सो यहाँको पनि रिसोल नभएको टायर थियो, यसकै यत्तिकै गोटी भएको टायर, त्यो चाहिँ पुरै तार एक ठाउँमा चाहिँ तार देखिसकेको, लोप्राहरू धेरै उकेको थियो। सो त्यसैले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ मैले अब पानीको मौसम पनि छ होइन, त्यसै कारणले गर्दा गाडी खडा गरेर अब लगभग लगभग 50% नै गोटी भएको थियो। अब तार देखिन थालेपछि फेरि रिसोल हुँदैन, त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसलाई रिसोल गर्न हिजो पठाइयो हामीले। त्यसपछि अब एक जोडा टायर चाहिँ नहाली नहुने छ। यो टायर पनि खतमै बनाइसक्यो, किनभने अब टेलरमा चलाउँछु मैले 1-2 महिना, त्यसपछि यसलाई पनि रिसोल गराउँछु। यो चाहिँ मजारीमा बर्खामा घर बस्दाखेरि रिसोल गराउँला भन्ने भएको थियो। अब उतापट्टिको टायर पनि त्यस्तै छ, धेरै चल्दैन, किनभने क्राउनको टायर चाहिँ रगटिने भएको कारणले गर्दा खासै चल्दैन। अनि अस्ति चाहिँ हाम्रो दाउन्नेमा विश्वकर्मा मन्दिरनिर चाहिँ यो दुइटै पट्टा, यतापट्टिको यो दुइटै पट्टा चाहिँ यो बोल्ट भाँचेर होइन, यतापट्टिको एउटा यो बोल्ट, उताको यो एउटा यो बोल्ट, दुइटै यो बोल्ट भाँचेर चाहिँ यो क्राउन हाम्रो मासतिर फर्केको थियो। त्यसपछि यो कप्लिङ फुटेर यो सापट तल झरेर क्राउन चाहिँ हाम्रो मासतिर फर्केको थियो। त्यसपछि चारटै यो बोल्ट चेन्ज गरियो। 2 दिन त्यही कति साथीहरूले हाम्रो गाडीलाई पनि त्यही देख्नुभयो होला, धुलोमा त्यति दुःख पाइयो, लगभग एक टिपको कमाइले पनि पुगेन होइन, दुःख पाइयो भन्नुपर्छ। बाटो त्यस्तै छ, अब अरूलाई कसलाई दिने नै दोष पनि कसलाई दिने, सबै दोष त अब बाटोलाई पनि दिनु पऱ्यो। बाटो त्यस्तै छ, ओभरलोड अलिकति पनि थियो अनि त्यस्तै भयो, गाडीले चाहिँ साह्रै नै दुःख पायो। सो म चाहिँ अब लगभग एक महिना भइसक्यो होइन घर रेस्ट बसेको। अब खोल्न त खोलिसकेको छु, पट्टीहरू सबै खोलिसकेको छु, तर अझै एकछिन रेस्ट गर्नुपर्ने छ। अनि त्यही बेलामा म गाडी टायर पनि रिसोलमा हालिदिएको छु। अहिले पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि चाहिँ मैले गाडी लोडमा पनि नपठाउनु भनेर अब एक दिन गतितिर हेरौँ कस्तो हुन्छ, मैले सक्यो भने ठिकै छ, नत्र अझै एक टिपसम्म चाहिँ सायद पठाउँछु होला होइन। अब के गर्ने, गाडीले झन् अहिले भाडा सारा एकदम बढेको अवस्था थियो, तर चाहिँ झन् यतिखेर एकदम गाह्रो भयो, टुटफुट पनि बढी आयो, बाटो त्यस्तै पानी पर्ने भएको कारणले गर्दाखेरि। सो हाम्रो घर चाहिँ यो रहेको छ साथीहरू। अब मौसम अझै पनि पानी पर्ने मौसम छ, दिनभरि पानी पर्यो, सिमसिम सिमसिम पानी पर्यो। बुटोलतिर कस्तो पर्यो, अन्त कता पर्यो, कस्तो पर्यो। अलिकति बढी पानी पर्ने बित्तिकै अब ड्राइभरसम्म बोकाइहाल्छ है, त्यस कारणले गर्दाखेरि गाह्रो छ। सो यस्तै छ, धेरै लामो समयपछि यो भिडियो आयो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला के कस्तो छ। अब हाम्रो गाडीको अवस्था चाहिँ यस्तै छ। यता पनि यो चाहिँ अलिकति भएको रहेछ। टायरहरू चाहिँ मेरो गाडीको एकदम सखापै भयो भन्नु पर्यो। सो अब एक जोडा टायर चाहिँ हालेपछि बल्ल चाहिँ हाम्रो गाडी चाहिँ बाटोमा कुद्ने लायक हुन्छ, किनभने एउटा आउँछ, एक जोड रिसोल गरेर आउँछ, त्यसपछि यो अलिक दिन चल्छ। पुरै चोइला उडिसकेको छ। अब यो पङ्चर छ, यो काम छैन होइन। यतापट्टिको उतापट्टिको कुन चाहिँ हो पङ्चर छ, उतापट्टिको रिसोल भएको टायरलाई चाहिँ यतातिर हाल्नुपर्ने हुन्छ। सो यस्तै मिलाएर चाहिँ बर्खासम्म जसरी नै अब मिलाएर चलाउनै पर्ने हुन्छ। बर्खा झन् कस्तो हुन्छ थाहा छैन, सायद बर्खा नै राम्रो गराउनको लागि पनि होला। अहिले तीव्र गतिमा काम पनि चालु भएको छ। सो यस्तै छ, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। अब छिटै नै सुरन ट्रक नेपाल फेरि रोडमा चाहिँ आउनु नै छ मेरो साथमा होइन, आउन त आइ नै रहेको थियो, अब भाइहरूले चलाउनु भएको थियो। सो यस्तै भयो, एक महिना बसियो, अझै लगभग 10 दिनसम्म चाहिँ अझै बस्छु होला। लोकल टिप आयो भने भाइहरूलाई हिँडाउँछु, त्यसपछि चाहिँ म आउने नै छु। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, बाई।